सोसियल मिडिया अथवा भाजपाको सांगठनिक सभाहरूको सम्भाषणहरू हेर्दै आइरहेका छौँ। तर मलाई चित्त नबुझेको कुरा चाहिँ जुनै भाषा सम्भाषणमा अथवा कार्यक्रममा पनि दार्जिलिङ भाजपा अध्यक्ष सञ्जीव लामाज्यू विमल गुरुङप्रति अथवा गोर्खा जनमुक्ति मोर्चापट्टि एउटा घटक दलको हैसियतले नैतिकता अनि मर्यादा राखेर बोलिरहेको देख्दिनँ। उहाँ पूर्वाग्रही रूपमा बोलिरहेको छ र ती बोलीहरूमा मलाई चित्त नबुझेको चाहिँ एउटा के भने, अरू कुरा उनको व्यक्तिगत होला, तर उहाँले 2017 देखि मात्र होइन, 2011 देखि उताको पनि जाँच हुनुपर्छ भन्ने जुन बयान गरिरहेको छ, त्यो कुरामा म उहाँलाई के भनेर सुझाव दिन चाहन्छु भने, जसरी गोर्खा जनमुक्ति मोर्चाले सांगठनिक रूपमा 2017 देखि यताको दस्तावेज लगेर वर्तमान सत्ता मुख्यमन्त्री शुभेन्दु अधिकारी एवं मुख्यमन्त्री कार्यालयमा सुम्पेर यो यो कुराको जाँच हुनुपर्छ भनेर भनिसकेका छौँ। उसरी नै तपाईहरूले पनि 2011 देखि, त्यति मात्र नभएर 1988 दागोपा कालदेखि नै गएर बुझाउनु पर्ने हुन्छ। तपाईँहरूकै सरकार छ, तपाईँहरूकै सत्ता छ, डबल इन्जिनको छ। तपाईँहरूले दार्जिलिङ भाजपाको सांगठनिक रूपमा गएर 2011 मात्र नभएर 2088 सालदेखि उताको भ्रष्टाचार पनि देखाऊ भनेर भन्नु सक्नुपर्छ नि त। अनि यहाँ फेसबुकमा तपाईँहरूले भ्रम अथवा कुनै एउटा नेता र कुनै एउटा दललाई दोष दिनको निम्ति अथवा 2017 देखि यता जुन व्यापक भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारलाई लुकाउनुको लागि तपाईँको यो बयानबाजी हो। 2017 देखि 2026सम्म जुन जीटीएमा भ्रष्टाचार भएको छ अथवा दार्जिलिङ पहाड तराई डुवर्समा, दार्जिलिङ जीटीए क्षेत्रमा जुन भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारलाई लुकाउनुको निम्ति तपाईँले यो भाष्य बोलिरहनु भएको छ। तपाईँलाई लाग्छ 2011 देखि घोटाला भएको उजागर हुनुपर्छ भने तपाईँले सांगठनिक रूपले अथवा तपाईँको एउटा दार्जिलिङ जिल्ला अध्यक्षको, भाजपा अध्यक्षको हैसियतले मुख्यमन्त्रीलाई सुम्प्नुहोस्, आवेदन सुम्प्नुहोस्, दस्तावेज दिनुहोस्, कहाँ कहाँ घोटाला भएको छ। तर यसरी फेसबुकमा सांगठनिक सभामा साधारण सिधा सादा जनताहरूलाई भ्रम फैलाएर तपाईँले बेसी त्यो बयानबाजी नगर्नुहोस्। त्यो निराधार कुराहरू अथवा भ्रष्टाचारीहरूलाई सुरक्षा प्रदान दिने बयान नगर्नुहोस्, किनभने तपाईँलाई त्यही जनताले नङ्गोझार पार्नेछ एक दिन। अहिले तपाईँको ब्रेकफास्ट, डिनर अनि तपाईँको विभिन्न क्रियाकलाप नै भ्रष्टाचारको पैसाले अथवा भ्रष्टाचारको सङ्गतिले चलेको भनेर आरोप पनि जनमानसहरूमा छ। त्योपट्टि पनि तपाईँ संवेदनशील, अलिक जिम्मेवार भएर गर्नुहोस्। तपाईँले 2017 देखि यताको भ्रष्टाचार लुकाउनको निम्ति 2011 गर्नुहोस्, हामीलाई एकदम स्वागत छ। 2011 देखि मात्र नभएर 2088 सालदेखि दागोपा कालदेखि नै भ्रष्टाचारको लागि तपाईँले जाँचको निम्ति तपाईँले दस्तावेज बुझाउनुहोस्, आवेदन मुख्यमन्त्रीलाई गर्नुहोस्। त्यसमा हामीलाई भन्नु केही छैन। तर केवल 2017 देखि यता भनौँ भने अनित थापाको भ्रष्टाचार लुकाउनुको निम्ति मात्र तपाईँले पहिलाको कुरामा जोडेर बोल्नुहुन्छ भने यो चाहिँ तपाईँको लागि एकदमै ठिक होइन र दार्जिलिङको जुन नयाँ सरकारको लागि पनि ठिक होइन। र तपाईँ जिम्मेवार भएर बोलिदिनुहोस्। तपाईँले गर्नुहुन्छ 2017 देखि अगाडि 88, 2007, 8, 18, 1988 सालदेखिको उताको पनि तपाईँले गर्नुहुन्छ भने हामी त्यसलाई स्वागतयोग्य ठहराउँछौँ र कृपया जनतालाई भ्रम गर्ने मात्र तपाईँले बयानबाजी नगर्नुहोला भनेर म तपाईँलाई सुझाव दिन चाहन्छु। नमस्कार।